सबैजना आइसक्यौ? सबैजना आइसकेको हो? म सेयर गरेँ ल स्क्रिन। ल, हाम्रो नेमाथेल्मिन्थिस है, त्यो नेमाटोड्स भइसक्यो भन्ने सुने है, क्लास भयो है नेमाटोडासम्म?
Yes sir.
ल, आज हाम्रो के छ? एनिलिडा है। ल, आज हामी के पढ्ने अरे? एनिलिडा। ल, सुरुमा हामीले एनिलिडा पढ्नुभन्दा अगाडि कुनै बेसिक कुरा जानौँ ल। फर्स्टमा के के पढ्नुपर्छ भन्दाखेरि हाम्रो के के इम्पोर्टेन्ट छ भन्ने कुरा हो। हेर त, हाम्रो कुनै पनि अर्ग्यानिजमलाई अथवा एनिमललाई हामीले कसरी डिभिजन गर्छौँ भन्दाखेरि हाम्रो के हुन्छ, एउटा सिमेट्रीको बेसिसमा circulatory system, segmentation, notochord, coelom, digestive system, levels of organization है। ल ठिक छ, यति कुरा थाहा छ?
Yes sir.
ल, अब हामीले सिलोम पढ्यौँ कि नै भाइ बहिनीहरू? सिलोम पढिसक्यौँ? सिलोम भनेको थाहा छ के हो?
छैन दाइ।
सिलोम पढाइ भएको छैन?
छैन जस्तो लाग्यो।
ए ल ल, अनि प्लाटी हेल्मिन्थिसहरू कसरी पढ्यौ त अनि? ल म त
भन्नुभएको थियो दाइ।
भन्नुभएको थियो। ल, सिलोम भनेको के हो, सिउडोसिलोम भनेको के हो, सिजोसिलोम भनेको के हो है, इन्टेरोसिलोम भनेको के हो, कहाँ कहाँ पाइन्छ, ल त्यो भन्नुभएको थियो भने ठिकै छ, भन्नु भएन भने म अहिले एकपल्ट भनिदिन्छु है। ल अब हेर त, यहाँनिर अहिले सर र म सबै कुरा भनिदिन्छु। पहिलो कुरा सिमेट्री। भाइ बहिनीहरू, सिमेट्री भनेको त्यो अर्ग्यानिजमको सिमेट्री कस्तो छ भन्ने कुरा हो। हेर त, एसिमेट्री भनेको के हो भन त भाइ बहिनीहरू, कतैदेखि त्यसलाई डिभाइड गर्न नसक्ने। हेर न, यस्तो छ, यस्तो छ, केही सिमेट्री छ, यसरी पनि यसलाई हामीले के गर्यो भने डिभिजन गर्यो भने यो न इक्वल पार्टमा डिभाइड हुन्छ न इक्वल जस्तै देखिन्छ, यो पार्ट छुट्टै छ, यो पार्ट छुट्टै छ भने चाहिँ यसलाई हामी के भन्छौँ भन त, एसिमेट्रिकल भन्छौँ है। ल ठिक छ, यो कुरा छ। अर्को हाम्रो लेभल अफ अर्गनाइजेसन छ। हेर, एउटा हाम्रो के हुन्छ, सेलुलर लेभल हुन्छ, हेर सेलुलर बेसिसमा हुन्छ, अर्को टिस्यु लेभलमा हुन्छ, अर्को अर्ग्यान लेभलमा हुन्छ, अर्को अर्ग्यान सिस्टम। यो मैले सबभन्दा फर्स्ट क्लासमा के भनेको थिएँ भन्दा हेर त, सेलुलर भनेको के हो भन त भाइ बहिनीहरू, मात्र सेल सेल मिलेर बनेको छ भाइ बहिनीहरू, हो कि नै भन त? हो। तर सेल सेलको डिफ्रेन्ट फङ्सन छ भाइ बहिनीहरू। मैले फर्स्ट क्लासमा के भनेको थिएँ, टिस्यु हुनका लागि के हुनुपर्छ भन त क्राइटेरिया?
सेल।
सेल।
हेर, same type of cell having common function हो कि नै? सबै सेलले एउटै फङ्सन गर्नु पर्यो कि नै? पर्यो। कमन फङ्सन हुनुपर्छ भाइ बहिनीहरू, कमन फङ्सन के को? सेलको। त्यो सेलको कमन फङ्सन भयो अनि ग्रुपिङमा भयो, ग्रुपिङमा भयो भने हामी के भन्छौँ भन त, त्यसलाई हामी टिस्यु भन्छौँ। तर हेर न, हाम्रो पोरिफेरामा त्यस्तो हुँदैन, एउटा सेलको अर्को काम छ, एउटा सेलको अर्को काम, एउटा सेलको अर्को काम, भनेपछि यसमा टिस्यु फर्मेसन भएको छ भाइ बहिनीहरू? छैन है। अब छैन भनेपछि यसको लेभल अफ अर्गनाइजेसन के भयो भाइ बहिनीहरू भन त, सेलुलार भयो। हेर त, सेलुलार लेभल अफ अर्गनाइजेसन है। ल यहाँ हेर, सेलुलार लेभल अफ अर्गनाइजेसन। अब टिस्यु लेभल भनेको के हो भन्दाखेरि हाम्रो टिस्यु लेभलमा के हुन्छ, सेल सेल एक सेम टाइपको फङ्सन गर्ने सेल मिलेको छ, यहाँ अर्को सेल मिलेको छ भनेपछि के बन्यो, यहाँ एउटा टिस्यु बन्यो, यहाँ अर्को टिस्यु बन्यो है बडीमा हो, त्यसले हामी के भन्छौँ, टिस्यु लेभल भन्छौँ। हेर न, टिस्यु लेभल कहाँ पाउँछ भन त भाइ बहिनीहरू, यो त हाम्रो के भयो, सिलेन्ट्रेटा र हाम्रो के भयो, टिनोफोर। टिनोफोर भनेको यसकै भित्र पर्छ है, नझुक्किने, सिलेन्ट्रेटा मात्रै पढ ल। सिलेन्ट्रेटामा के पाउँछ हाम्रो, टिस्यु लेभल पाउँछ। सिलेन्ट्रेटा पछि के आउँछ भाइ बहिनीहरू, प्लाटीहेल्मिन्थिस। हेर न, एक स्टेप अगाडि बढेको छ, यहाँ पनि हाम्रो एक स्टेप अगाडि बढेर टिस्युदेखि अब के बन्यो, अर्ग्यान बन्यो। तर थाहा छ भाइ बहिनीहरू, प्लाटीहेल्मिन्थिसमा त अर्ग्यान बन्यो तर अर्ग्यान सिस्टम बनेन। यसको मिनिङ के हो त, मानौ लङ्स बन्यो भाइ बहिनीहरू है, लङ्स बन्यो अथवा हाम्रो के बन्यो, हार्ट बन्यो। हार्टले जस्ट मात्र फङ्सन गरिदिने आफ्नो सक्यो, तर अर्ग्यान सिस्टम हेर त, अर्ग्यान सिस्टम भनेको के हो भन्दा अर्ग्यान सिस्टम हेर, अर्ग्यान सिस्टममा हेर हाम्रो सर्कुलेटरी सिस्टम पर्छ भाइ बहिनीहरू। के पर्छ? Circulatory system. यो भनेको के हो? एउटा सिस्टम हो है, सर्कुलेटरी सिस्टम। अब यो सर्कुलेटरी सिस्टमभित्र हेर न, हाम्रो हार्ट पर्छ कि नै भाइ बहिनीहरू? पर्छ। अब हेर त, सर्कुलेटरी सिस्टममा के हुन्छ?
Blood, lungs.
Blood vessels.
कति हो होला?
क्लास में होगा।
वो इतना है।
आवाज सुनिँदैछ भाइ बहिनीहरू?
Yes, sir.
ल लाइन गयो है, सरी है त्यसको लागि। ल हामी कहाँ थियौँ भाइ बहिनीहरू? अर्ग्यान सिस्टममा है। जब हाम्रो के हुन्छ भन्दाखेरि सिस्टम आइसकेको हुन्छ है। सिस्टम आउँदाखेरि हेर न, सर्कुलेटरी सिस्टममा हार्ट भन्ने अर्ग्यान पर्यो है, हाम्रो के पर्छ? ब्लड पनि पर्छ। अनि हाम्रो हेर न लङ्समा पनि त पल्मोनरी सर्कुलेसन हुन्छ, हेर त लङ्समा पल्मोनरी सर्कुलेसन हुन्छ। भनेपछि हाम्रो अर्ग्यान सिस्टममा हेर न सबै अर्ग्यान मिलेको छ, हार्ट पनि आएको छ, लङ्स पनि आएको छ, यो दुईटामा के छ? रिलेसन पनि छ। हेर न कस्तो राम्रो रिलेसन छ है। यस्तो भएकोलाई हामी के भन्छौँ? अर्ग्यान सिस्टम भन्छौँ। अनि भाइ बहिनीहरू अर्ग्यान सिस्टम भनेको कहाँदेखि डेभलप हुन्छ भाइ बहिनीहरू भन त? कुन फाइलमदेखि डेभलप हुन्छ हेर त?
Annelida.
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 भनेपछि आज आजसम्म हामीले के पढ्यौँ? नेमाथेल्मिन्थिससम्म पढ्यौँ है, that is नेमाटोड्ससम्म पढ्यौँ। त्यसमा के हुँदो रहेछ? हाम्रो अर्ग्यान लेभलसम्म मात्रै हुन्छ है। सोधिन्छ organ system level type of organization is start from which kingdom भनेर अथवा हाम्रो सोधियो भने हामीले के भन्ने भन त? Which phylum भन्यो भने के भन्ने? एनिलिडा है। ल यति भयो। डाइजेस्टिभ सिस्टमको बारेमा थाहा छँदैछ है, यो त्यति इम्पोर्टेन्ट छैन। अब सिलोमको बारेमा भन्नुभएको थियो भन्यो, कतिलाई कन्फ्युजन छ है, म सिलोमको बारेमा क्लियर गरिदिन्छु ल अहिले एकैछिनमा है। ल अनि अर्को हाम्रो नोटोकर्ड छ है। नोटोकर्डको बारेमा हामीले कहाँ पढ्छौँ भन्दाखेरि नेक्स्ट एनिलिडा पछि के आउँछ? आर्थ्रोपोडा है, त्यसमा हामी पढ्छौँ। अर्को हेर सेगमेन्टेसन छ भाइ बहिनीहरू। सेगमेन्टेसनको मिनिङ थाहा छ? बोल बोल।
बडी डिभाइड हुने, बडी डिभाइड हुने।
हो हो, बडी डिभाइड हुने है। सेगमेन्टेसन भनेको बडी एक्सटर्नल्ली पनि डिभाइड हुन सक्छ है, अनि हाम्रो के हुन सक्छ? इन्टर्नल्ली पनि के हुन सक्छ? डिभाइड हुन सक्छ है। ठिक छ, यति कुरा भयो। अब सर्कुलेटरी सिस्टममा हेर त हाम्रो कति टाइपको सर्कुलेसन हुन्छ? एउटा ओपन टाइपको, अर्को क्लोज टाइपको। यसको मिनिङ के होला त भाइ बहिनीहरू? हल्का बुझ्ने कोसिस गरौँ। हेर, ब्लड भेसलमा यदि हाम्रो के छ? एब्सेन्ट है, माइनस एनटी भनेको के हो? एब्सेन्ट है। यो भनेको के हो? एब्सेन्ट। ल हेर त, एब्सेन्ट भनेपछि हाम्रो बडीमा के छ हेर त? ब्लड भेसल छ है। यहाँ हेर त, रातोले देखाम, हाम्रो बडीमा के छ? ब्लड भेसल छ। यो ब्लड भेसलभित्र हाम्रो के हुँदैछ? ब्लडहरू कुदिरहेको छ भने यसलाई हामीले ओपन भन्ने कि क्लोज भन्ने भाइ बहिनीहरू?
Open.
हो, क्लोज्ड भन्ने है। हेर न भित्र छ, तर हेर न कुनै कुनै एनिमलहरूमा के हुन्छ भाइ बहिनीहरू? हाम्रो डाइरेक्ट बडी हुन्छ, बडीमा हाम्रो के हुन्छ? क्याभिटी हुन्छ, यिनीहरू ब्लडहरू जताततै हुन्छ भाइ बहिनीहरू, पुरै बडी क्याभिटीमै हुन्छ है। हो, त्यस्तोलाई हामी के भन्छौँ भन त? त्यस्तोलाई हामी ओपन टाइप अफ सर्कुलेसन भन्छौँ। ल यति कुरा बुझिसकेपछि अब सुरुमा हामी क्लासिफिकेसन बेसिकतिर जाऊँ न, अनि त्यसपछि हामीले के गरौँ भन्दाखेरि एनिलिडाको क्यारेक्टर पढौँ। त्योभन्दा अगाडि क्यारेक्टरको जति पनि टर्म आउँछ त्यो पढिसकेपछि के हुन्छ? हामीलाई सजिलो हुन्छ है। ल अब हेर त हामी किङडम क्लासिफिकेसन भाइ बहिनीहरू, क्लासिफिकेसन भन्दाखेरि सुरुमा के भएको थियो, एकदमै इम्पोर्टेन्ट छ भाइ बहिनीहरू, तिमीहरूलाई नि बेसिक लेभलमा यही सोध्छ क्या प्रायः जसो। ल धेरै डिटेलमा सोध्दैन। ल यहाँ हेर त, फर्स्ट क्लासिफिकेसन थाहा छ के हो? एक नम्बरमा के हो भन्दाखेरि टु किङडम सिस्टम क्लासिफिकेसन। हेर, टु किङडम क्लासिफिकेसन। अब भाइ बहिनीहरू टु किङडम क्लासिफिकेसनमा के के पर्छ भनेर सोधिन्छ तिमीहरूलाई। क्वेसन के हुन्छ भन्दा which of the following is included in two kingdom classification भनेर सोध्छ। दुईटा है। एक नम्बरमा के हो भन्दाखेरि हाम्रो एक नम्बरमा हेर त, एक नम्बरमा हाम्रो के हुन्छ थाहा छ? प्लान्ट्स है, प्लान्ट्स। अनि अर्को भनेको हाम्रो के हुन्छ दुई नम्बरमा?
Animal.
Animalia.
Animals. ल कति सजिलो हेर त, एनिमल्स, प्लान्ट र एनिमल सकियो भाइ बहिनीहरू, दुईवटा आइसक्यो। अब यो कसले दियो भनेर सोधिदिन्छ तिमीहरूलाई, यही सोध्छ धेरै जसो, धेरै इम्पोर्टेन्ट है। कुन साइन्टिस्टले दियो भाइ बहिनीहरू भन त? दसमा पनि पढेको छौ भाइ बहिनीहरू, त्यही भएर एकदम इम्पोर्टेन्ट छ है, प्रायः जसो दससँग रिलेटेड सोध्छ। अब भन।
Carolus Linnaeus.
हो है, कार्ल लिनियस है। ल ल हेर त, हो यो साइन्टिस्टले के गर्यो भन्दाखेरि कहिले गर्यो भन्दाखेरि 1735 है। यो ध्यान दिनु पर्दैन है, यो चाहिँ रट्नु पर्दैन, तिमीहरूले मात्र के जान्नु पर्यो? नाम जान्नु पर्यो। कार्ल लिनियसले अथवा क्यारोलस लिनियसले के गर्यो भन्दाखेरि हाम्रो टु किङडम सिस्टम क्लासिफिकेसन गर्यो। अब भाइ बहिनीहरू क्रमशै भन्नुपर्छ है, तिमीले के गर्नुपर्छ? क्रमशः रूपमा भन्नुपर्छ। अब हेर थ्री किङडम सिस्टम आयो। अब थ्री किङडम है, थ्री किङडममा भाइ बहिनीहरू टु किङडम त पर्यो। हेर त मैले एक लाइनमै लेखिदिएँ, थ्री किङडममा टु किङडम त पर्यो, प्लान्ट है, अनि हाम्रो एनिमल अथवा किङडम प्लान्टी, किङडम एनिमलिया जे पनि भन है, एउटै कुरा हो। अब हेर प्लान्ट एनिमल आयो, अब के थपियो होला त थ्री किङडम सिस्टममा? यसरी पनि सोध्छ क्वेसन। भन के थपियो भन्दाखेरि हाम्रो प्रोटिस्टा थपियो भाइ बहिनीहरू। के थपियो?
Fruit.
Protista kingdom है। अब यो प्रोटिस्टा किङडमको एउटा क्यारेक्टर के हो भन्दाखेरि हाम्रो एउटा क्यारेक्टर के हो भन्दाखेरि यसको यो युनिसेलुलर हुन्छ भाइ बहिनीहरू। के हुन्छ? युनिसेलुलर हुन्छ।
युनिसेलुलर एन्ड युक्यारियोट भाइ बहिनीहरू। के हुन्छ? युक्यारियोट्स। युक्यारियोट्सको पनि मिनिङ सबैलाई थाहा हुनुपर्छ है। मैले के भनेको थिएँ भन्दा सुरुमै के भनेको थिएँ, युक्यारियोट्स प्रोक्यारियोट्सहरूको बारेमा भनिदिएको थिएँ है। युनिसेलुलर भनेको सबैलाई थाहा छ। हेर न, एउटा सेल भए पनि यो युक्यारियोट हो। किन? यो सेलमा वेल डिफाइन्ड न्युक्लियस हुन्छ। सम्झ भाइ बहिनीहरू, के हुन्छ? वेल डिफाइन्ड न्युक्लियस हुन्छ, क्रोमोजोम हुन्छ है, त्यसको फङ्सन हुन्छ। त्यही भएर यसलाई हामी के भन्यो? युक्यारियोट्स। You भनेको ट्रु है, क्यारियोट्स भनेको के हो भन भन? न्युक्लियस। ल, अब यो कसले दिएको? एनी वान, कसैले थाहा छ?
Ernst Haeckel.
Yes, very good, Ernst Haeckel है। ल हेर त, ल हेर, अर्नेस्ट ह्याकेलले के गर्यो भन्दाखेरि हाम्रो थ्री किङडम सिस्टम दियो। अब फटाफट सकिहालौँ त भाइ बहिनीहरू, यही त हो नि। अब 3 नम्बरमा के आयो भन त? कुन सिस्टम आयो? Four kingdom system. अब बुझ ल, म सबै लेख्दिनँ। फोर किङडम सिस्टममा के एड भयो त्यो कुरा मात्रै लेख्छु ल, एडिसन पोइन्ट लेख्छु ल। हेर त, कुन किङडम एड भयो? एडेड किङडम भन। अब के भयो भाइ बहिनीहरू?
Monera.
अब के भयो? Monera, very good. ल हेर त, मोनेरा, मोनेरा किङडम है, मोनेरा किङडम। अब यसलाई कसले दियो भाइ बहिनीहरू भन त? यसको नाम हेर, कमन छैन ल, यो साइन्टिस्टको नाम कमन छैन। यसले चाहिँ कसले दियो भन्दा कोपल्यान्डले दियो भाइ बहिनीहरू। हेर, कोपल्यान्डले नसोध्ला है, प्राय यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन है। तिमीहरूलाई 1 सिस्टम, 2 सिस्टम अनि 3 सिस्टम यो सोध्छ। अनि अर्को भनेको हाम्रो के सोध्छ? 5 सिस्टम सोध्छ। ल हेर, अब मोनेरा भनेपछि तिमीहरूले लाइन बाई लाइन जान्नु पर्यो भाइ बहिनीहरू। सुरुमा प्लान्ट्स आयो, एनिमल आयो, त्यसपछि हाम्रो के आयो? मोनेरा आएन, प्रोटिस्टा आयो, त्यसपछि हाम्रो मोनेरा आयो है। अब लास्टमा के बच्यो भाइ बहिनीहरू? ल दिमाग लगाउ त।
फन्जाई।
फन्जाई। ल भेरी गुड, फन्जाई पढिसक्यौ?
छैन सर, अहिले पनि।
ए ल, त्यसो भए पढाउनु पर्छ ल। अब हेर, किङडम 5 किङडम, 5 किङडममा के एड भयो? 5 किङडममा हाम्रो सिम्पली फङ्गाई एड भयो। ल हेर त, फङ्गाई एड भयो। अब यसको साइन्टिफिकको नाम धेरै धेरै इम्पोर्टेन्ट छ, एस्ट्रिक चिन्ह दिएँ मैले है, आरएच व्हिटेकर है, आरएच व्हिटेकर। ल हेर, आरएच व्हिटेकर है। आरएचको फुल फर्म थाहा छ?
Robert.
ल भेरी गुड, ल भेरी गुड है। ल आरएच व्हिटेकर। ल एकैछिन र म कल उठाइहालेँ। हेलो, हजुर हजुर ईशान। ए ल म 7 बजेसम्ममा आइपुग्छु। ए अँ, ए ल 7 बजे मेरो क्लास छ, 7 बजेसम्म। हुन्छ हुन्छ, ल ल ल भाइ बहिनीहरू हेर त, रोबर्ट, ल सबैले थाहा छ, तिमीहरूलाई आरएच व्हिटेकर भनेरै अप्सनमा राख्छ। ल यति कुरा बुझिसकेपछि किङडम क्लासिफिकेसन बुझ्यो होइन भाइ बहिनीहरू?
Yes sir.
ल अब यति याद पनि गर्नु पर्यो ल, याद गर्दै जाऊ तिमीहरूले, सम्झिँदै जाऊ। अब म अर्को टर्म दिँदैछु ल तिमीहरूलाई, हेर त अर्को टर्म के दिँदैछु भन्दाखेरि ल हेर, ल हेर यहाँनिर छोटो मिठो यहाँ हेर, यो पनि जानिराख ल। यो सब बेसिक हो भाइ बहिनीहरू, मैले एनिलिडा के गरेको छैन, स्टार्ट गरेको छैन। ल हेर त, ट्याक्सोनोमी भनेको थाहा छ तिमीहरूलाई, यही सब इम्पोर्टेन्ट हुन्छ है, यही सब क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ। यहाँ हेर, ट्याक्सोनोमी भनेको के हो हेर definition, the branch of science concern with naming, describing and classifying organism based on shared traits भनेको के हो थाहा छ भाइ बहिनीहरू? कुनै पनि अर्ग्यानिजमको ट्रेट्सको आधारमा, ट्रेट्स भनेको त्यसको के हो भन त, क्यारेक्टरको आधारमा त्यसलाई नाम गर्ने, हेर न नेमिङ गर्ने है, अनि क्लासिफाइङ गर्ने। भनेपछि सिम्पली ट्याक्सोनोमी भनेको के हो भन त भाइ बहिनीहरू? नेमिङ आउनु पर्यो है, इम्पोर्टेन्ट फ्याक्टर। तिमीहरूलाई सोध्छ यसरी डिफिनेसन नै सोधिदिन्छ भाइ बहिनीहरू, हेर ठ्याक्क है। अब हेर यताको पर्दैन है, ल हेर त अब क्लासिफिकेसन हेर, the process of grouping organism. अब हेर न, सबभन्दा सुरुमा तिमीले मानौ यो अर्ग्यानिजम हेरियो अरे, कहाँ हेरियो भन्दा बाटोमा हेरियो, ल यसरी हेरियो, यो अर्ग्यानिजम हेरियो यसरी, लौ अब यो अर्ग्यानिजम के हो भनेर तिमीहरूलाई के लाग्छ? जिज्ञासा लाग्छ है। अब सुरुमा के गर्छौ त यसको भन न, यसलाई चिन्नको लागि त नाम त बनाउँछौ नि, त्यही भएर सुरुमा हेर हामीले के गर्छौँ, नाम लेख्छौँ भाइ बहिनीहरू। हेर त ट्याक्सोनोमी गर्छौँ अनि त्यसलाई डिस्क्राइब गर्छौँ भाइ बहिनीहरू। ओहो यसको पुच्छर यस्तो छ, यसको टाउको यस्तो छ भनेर डिस्क्राइब गर्छौँ। अब डिस्क्राइब गरिसकेपछि अब हेर अर्को स्टेप के हुन्छ, क्लासिफिकेसन। हेर न यी क्लासिफिकेसन, ठिक छ। अब यो क्लासिफिकेसनमा के हुन्छ, हाम्रो ग्रुपिङ हुन्छ भाइ बहिनीहरू। अब ग्रुपिङ कसरी हुन्छ त? फर्स्टमा त यो प्लान्ट हो कि एनिमल हो भन्ने कुरा छुट्टिन्छ। प्लान्ट हो भने प्लान्टमा राख्छौँ, एनिमल हो भने एनिमल किङडममा राख्छौँ है, फङ्गाई हो भने फङ्गाईमा राख्छौँ, त्यसको क्यारेक्टर हेरेर, ठिक छ। अब यति हो क्लासिफिकेसन भनेको, सबैलाई थाहा छ। आइडेन्टिफिकेसन भनेको के हो भन्दाखेरि process of determining and recognition of organism based on character feature. अब हेर न, आइडेन्टिफिकेसन भनेको अब यसको भित्र छिरेर यसको भित्रको अर्ग्यान कस्तो छ, कसरी फङ्सन गर्दैछ, त्यसको बारेमा प्रोसेस गर्ने काम के हो? आइडेन्टिफिकेसन है। यो आइडेन्टिफिकेसन र ट्याक्सोनोमीमा नझुकिने भाइ बहिनीहरू, अलिक ख्याल दिने ल। यसमा हाम्रो के आउँछ? नेमिङ आउँछ, त्यही भएर मैले के गरेँ, हाइलाइट गरिदिएँ ल। अब हेर स्पेसिस भाइ बहिनीहरू, अब हेर न basic unit of biological classification. अब हेर एनिमलमा त राखिदियो भाइ बहिनीहरू, एनिमलमा पनि के हो त, कुन स्पेसिस हो? ह्युमन स्पेसिस हो कि है। अनि हाम्रो के हुन्छ भन, ह्युमन हो कि मङ्की हो कि, एनिमलमा त सबै पर्छ है। अनि ह्युमनमा पनि मेल हो कि फिमेल हो कि हो, त्यो क्लासिफिकेसन गर्ने भनेको के हो? स्पेसिस है। स्पेसिस भनेको सबभन्दा छोटो, हेर न बेसिक युनिट, हामीले स्पेसिफिक पुगिसक्यो त्यही हो भन्ने कुरा, त्यसलाई हामीले के भन्यौँ? स्पेसिस भन्यौँ है। यति कुरा बुझ्यो भाइ बहिनीहरू?
Yes, sir.
ल यो सिम्पल छ है। ल अब हामीले के गर्छौँ भन्दा सिलोम कतिले पढेको रहेछौ कतिले छैन है, एकदमै इम्पोर्टेन्ट छ भाइ बहिनीहरू सिलोम तिमीहरूलाई है। ल यो बुझेनौ भने केही नै हुन्न, म अब सिलोम पढाउँछु ल तिमीहरूलाई। ल हेर त, सुरुमा टपिक लेखिदिउँ। ल टपिकमा हामी के लेखौँ भन्दाखेरि सिलोम लेखौँ, ठिक छ। ल हेर भाइ बहिनीहरू, सिलोमको मिनिङ मात्रै भनिदेऊ न भाइ बहिनीहरू मलाई, भन त पढेको छु भने, अनि म त्यही अनुसारले लग्छु है, त्यही अनुसारले भन्छु। थाहा छ कि नै?
थाहा छैन।
थाहा छैन? ल ल थाहा छैन भने अब हेर सिलोम भनेको के हो भन्दाखेरि सिम्पली के बुझ्ने? क्याभिटी है, क्याभिटी बुझ्ने। ल हेर त, ल थाहा छैन नि, अब म फेरि बेसिकदेखि लान्छु भाइ बहिनीहरू, चिन्तै नल्याउ। ल ल हेर सिलोम भनेको के हो? क्याभिटी हो भाइ बहिनीहरू। अब मैले यहाँ फिगर बनाएँ, यहाँ यसरी फिगर बनाएँ भाइ बहिनीहरू, यहाँ यसरी फिगर बनाएँ, यहाँ प्याक छ भाइ बहिनीहरू, हेर प्याक, पुरै प्याक छ यो स्ट्रक्चर है। अब यहाँनिर भाइ बहिनीहरू हाम्रो सिलोम के हो भन त भाइ बहिनीहरू, बिचको हो कि बाहिरको हो भन? सिलोम बिचको।
उच्चको।
बाहिर।
ए भन्ने के हो? सिलोम। सिलोम भनेको के हो भाइ बहिनीहरू? खाली ठाउँ क्या, क्याभिटी है। सिलोम भनेको के हो? क्याभिटी भनेर बुझ्ने। अहिलेलाई यति बुझ्ने ल, अहिले म सबभन्दा बेसिकमा लाँदैछु। भनेपछि यहाँनिर हाम्रो के छ? सिलोम छ कि नै भाइ बहिनीहरू? भित्र हेर त, छ नि। ल सिलोम भनेको के रहेछ भन्दाखेरि क्याभिटी रहेछ है। ल यति कुरा बुझिसकेपछि अब हेर त यसको क्लासिफिकेसन आउँछ भाइ बहिनीहरू सिलोमको। अब सिलोमलाई कति किसिमले डिभाइड गरेको छ भन्ने कुरा आउँछ, ठिक छ। ल हेर डेफिनेसन पनि लेखिदिनुपर्छ भाइ बहिनीहरू सिलोमको।
Yes, sir.
लेखिदिनु न दाइ।
ल लेखिदिँदैछु ल। अनि प्लाटी हेलमिन्थिसमा कुन सिलोमेट हो? Platyhelminthes is which type of coelom भनेर सोध्यो भने के भन्छौ?
एसिलोमेट। एसिलोम।
एसिलोमेट भनेको के भयो भन त? त्यसमा क्याभिटी छ?
छैन।
छैन।
छैन। ल म डेफिनेसन दिएँ, ल ठिक छ, यति जानिसकेपछि त भइहाल्यो त। अब हेर त यहाँनिर the principal. अब भाइ बहिनीहरू हामीले बुझ्नको लागि त सिम्पली क्याभिटी मात्रै भन्थ्यौँ, तर क्याभिटी भन्दा मात्रै त हुँदैन, के गर्नुपर्छ भन्दाखेरि हामीले the principal cavity भन्नुपर्छ ल, the principal body cavity है, body cavity, the principal body cavity in most animal. Animal के हुन्छ अब सिम्पली हेर, located, most animal located बिट्विन है, रट्ने होइन भाइ बहिनीहरू, यो आफै मैले लेखेको है। के हुन्छ त? Principal body cavity in most animal located between के भन त? Intestinal canal, intestinal canal, intestinal canal and body wall. भाइ बहिनीहरू बुझेन होला, फिल आएन होला के भन्न खोजेको भनेर सिलोम भनेको। अब हेर न भाइ बहिनीहरू, अब हेर म मान्छेको फिगर बनाउँछु, राम्रो त बन्दैन त्यही पनि हेरिदेऊ ल। हेर त यहाँनिर यो मान्छे हो भाइ बहिनीहरू, हेर हाम्रो घाँटी छ, यहाँदेखि के छ लु हेर यहाँनिर, ल हेर है। अब हेर त यहाँ हाम्रो मुख छ, मुखमा के छ भन क्याभिटी छ, यहाँदेखि हाम्रो हेर न खाना आयो, अख अर्को कलर, ल हेर यहाँदेखि हाम्रो पाइपदेखि खाना आयो, खाना आइसकेपछि केमा जान्छ भाइ बहिनीहरू फर्स्टमा भन त?
स्टोमक।
स्टोमक, स्टोमकदेखि हाम्रो duodenum, duodenum, jejunum, ileum, caecum, colon, sigmoid rectum है, सिग्मोइड कोलोन अनि रेक्टम भनेपछि यहाँदेखि हाम्रो आउँछ, यहाँदेखि हाम्रो स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन हुँदै बाहिर निस्किन्छ। भाइ बहिनीहरू यो क्याभिटी हो कि नै भन त?
हो।
हो। यसलाई सिलोम भन्न मिल्छ कि नै भन त?
हो। मिल्छ।
मिल्दैन हो, त्यही भएर अब हेर क्याभिटी त भने, अब हेर न अब डेफिनेसनमा हेर, हो यही डेफिनेसन भन्न खोजेको यसले। The principal body cavity in most animal located between intestinal canal, के अरे लोकेटेड बिट्विन इन्टेस्टिनल क्यानल भनेको यही त हो नि, intestinal canal and body wall भनेपछि भन भाइ बहिनीहरू यहाँ हाम्रो इन्टेस्टिनल क्याभिटी छ है, यहाँ हाम्रो यो के हो, यो बडी वाल हो कि नै भाइ बहिनीहरू भन त?
सर।
हो, यो तिम्रो पेट हो, हेर न यतातिर तिम्रो साइडको पेट, यतातिर पछाडिको पेट, उता पछाडितिर के छ तिम्रो ढाड छ, अगाडितिर पेट छ, यसरी हेर न यत्रो ठुलो, ल यहाँ पेट छ भनेपछि हाम्रो यो भित्रको कुरालाई नसोच्ने भाइ बहिनीहरू हो, यो वाल छ नि भाइ बहिनीहरू, यो वाल र यसको बिचमा जुन क्याभिटी हुन्छ त्यो क्याभिटीलाई हामी के भन्छौँ भाइ बहिनीहरू भन?
कोल।
सिलोम, सिलोम, ठिक छ, के अरे भन त?
सिलोम।
सिलोम।
सिलोम। अब बुझ्यो सिलोम भनेको के भयो?
Yes sir.
अब मेनली थाहा छ सिलोम भनेको के हुन्छ भन्दाखेरि फिल्ड विथ फ्लुइड है, फिल्ड विथ फ्लुइड। ल हेर अब भाइ बहिनीहरू किन फ्लुइडले फिल्ड गरेको हुन्छ होला त भनेर भन्छौ भने अब हेर न, अब म फेरि एउटा फिगर बनाएँ भाइ बहिनीहरू, हेर त सिलोम त तिमीहरूलाई थाहा छ तर बुझेको रहेन रहेछौ, यसरी बुझ्ने हो नि त सुरुमा त। ल यहाँ हेर, ल हेर अलि ठुलो बनाइदिएँ ल मैले, यहाँ हेर अब बुझ ल, यहाँ हेर त मैले के गरेँ भन्दाखेरि यो सिलोम लिएँ, यहाँदेखि मैले स्टोमक बनाएँ, स्टोमकदेखि यसरी के बनाएँ मैले भन भाइ बहिनीहरू, यो के हो?
Intestine.
Intestine हो, ठिक छ। अब हेर त भाइ बहिनीहरू हाम्रो इन्टेस्टाइन मात्रै हुन्छ र पेटभित्र
हुँदैन।
हुँदैन, अरू के के हुन्छ लु भन त, पेटभित्र अरू के के हुन्छ भन?
प्यानक्रियाज।
भेरी गुड, पेनक्रियाज थाहा छ कहाँ हुन्छ भाइ बहिनीहरू? यसरी हुन्छ यहाँनिर, यहाँ हेर यो ड्युडेनमको र स्टोमकको बिचमा हुन्छ भाइ बहिनी पेनक्रियाज। अरू भन?
Appendix, liver.
Appendix, liver है, एपेन्डिक्स भनेको त यतै हुन्छ, लिभर, भेरी गुड। ल मानौ लिभर माथि हुन्छ ल, यसरी हुन्छ लिभर, यसरी हुन्छ। त तिमीलाई बुझ्नको लागि ठ्याक्कै पोजिसन चाहिँदैन, मैले एक ठाउँमा लिभर बनाइदिएँ, लु यहीँनिर लिभर बनाइदिएँ, ल बुझ। अनि यहाँ हाम्रो ल यहाँनिर मैले के बनाइदिएँ भाइ बहिनीहरू, यो के हो भन त?
Kidney.
Kidney.
Kidney, very good, ल भेरी गुड है, किडनी भयो। अब हेर न मात्र बुझ्नको लागि ल, ठ्याक्कै लोकेसन त यो होइन, लिभरको लोकेसन कता हुन्छ? राइटतिर, थाहा छ कि नै? थाहा छ है। Hello, any question?
No sir.
ल ल हेर त, अब यो जस्ट पोजिसनमा ध्यान नदेऊ, मात्र के ध्यान देऊ, लिभर रहेछ, किडनी रहेछ, पेनक्रियाज रहेछ भन्ने कुरा। अब भाइ बहिनीहरू हेर न, अब हाम्रो के हुन्छ भन्दाखेरि अब इमेजिन गर, जस्ट इमेजिन, यहाँ हेर, यहाँदेखि के हुन्छ थाहा छ? फ्याटी लेयर, यो स्टोमकको यो यहाँदेखि टुप्पोदेखि भाइ बहिनीहरू यसरी के गएको हुन्छ थाहा छ? लेयर गएको हुन्छ यसरी चारैतिरदेखि भाइ बहिनीहरू हेर न, यसरी यसरी हामीले डेड बडी, जब हामीलाई डेड बडी छुनुपर्छ नि त, डेड बडीलाई यसरी हामीले डाइसेक्सन गर्दाखेरि हामीले हेर्छौँ भाइ बहिनीहरू। अब तिमीहरूले त हेर्न पाउँदैनौ, तर इमेजिन गर भाइ बहिनीहरू, हेर यसरी फ्याट हुन्छ भाइ बहिनीहरू, ठिक छ? यति बुझ्यौ? लेयर हुन्छ भन न, प्लास्टिकको लेयर हुन्छ, प्लास्टिकको लेयर हुन्छ भनेर बुझ, जस्ट लेयर। अनि यो लेयरले के गर्छ भाइ बहिनी थाहा छ? हो यसरी यहाँ हेर, यसरी कभर गरिदिएको हुन्छ भाइ बहिनीहरू, केलाई? अर्ग्यानिजमहरूलाई। अनि यहाँदेखि हेर त, यहाँदेखि सुरुमा यसरी यसलाई कभर गर्छ, फेरि यसलाई कभर गर्छ, फेरि यसरी नै फर्किन्छ भाइ बहिनी, यसलाई कभर गर्छ है, यसलाई कभर गरेर यसरी अरू अरू जति अर्ग्यान छ नि हो यसलाई कभर गर्छ भाइ बहिनीहरू, ठिक छ? अब कभर गरिसकेपछि हाम्रो यसरी कभर गरिसकेपछि के हुन्छ भन्दाखेरि एउटा कभर यसरी यसलाई गर्छ, पुरै टाँसाइदिन्छ भाइ बहिनीहरू। मानौ यो किडनी छ नि, पुरै टाँसिएको छ भाइ बहिनीहरू कभर। अर्को कभर कसलाई गर्छ थाहा छ? यहीँदेखि यसरी कभर गर्छ भाइ बहिनीहरू, कसलाई? हेर त, बडी क्याभिटीलाई, बडी वाललाई भाइ बहिनीहरू। यो के हो छेउको भन त?
Body wall.
Body wall. अनि यो अर्ग्यान, अब हेर म तिमीहरूलाई अब पेन युज गर्दैछु ल, झुक्किँदैनौ अब। ल हेर त, यसरी यसलाई पुरै कभर गरिदिन्छ भाइ बहिनीहरू, यसरी पुरै छेउमै लगेर यहाँ हेर न, यसरी एउटा लेयर यसरी कभर गरिदिन्छ, यसलाई पनि यसरी कभर गरिदिन्छ। यो कभरिङ कहाँदेखि आएको हुन्छ? इन्टेस्टाइनदेखि। त्यसलाई हामी मेसेन्ट्री भन्छौँ, तिमीहरूलाई पर्दैन, हामीलाई मात्रै पर्छ। ल हेर, मात्र के जान, कभर गर्छ भनेर जान। अनि एउटा कभरिङ यसरी गएको हुन्छ भाइ बहिनीहरू चारैतिर, यहाँ हेर न, यसरी कभर गरेको हुन्छ। अब भाइ बहिनीहरू यो त कभर गरिदियो, कस्तो राम्रो भयो। अब हेर प्रोटेक्सन पनि भयो। अब यो बिचमा हाम्रो के हुन्छ? फ्लुडहरू हुन्छ भाइ बहिनीहरू, हेर न, फ्लुडहरू यसरी टक्कसँगले तिमीहरूले जब यसलाई चिर्छौ त्यतिखेर हाम्रो फ्लुडहरू देखिन्छ, हेर त। अब यो फ्लुडहरू हो, यो स्पेसलाई हामी के भन्छौँ? यो दुईटा स्पेसलाई भन त,
Coelom.
Coelom. अब फ्लुड किन आयो भन्दाखेरि हेर न, यत्रो अर्ग्यानहरू छ, यसलाई त मुभमेन्ट चाहियो नि त भाइ बहिनीहरू। हल्का फल्का हामी हेर त रनिङ गर्छौँ, कुद्छौँ है, कुद्दाखेरि त कति हुन्छ हाम्रो पेटहरू त बाहिर निस्किँदैन नि भाइ बहिनीहरू, जुन अर्ग्यान जहाँ छ ती हुन्छ हो। फ्रिक्सन नहोस् भन्नका लागि के हुन्छ थाहा छ? यो फ्लुडहरू आएको हुन्छ, हेर न, लुब्रिकेसन गर्नका लागि। भनेपछि यति कुरा थाहा भयो भाइ बहिनीहरू।
Yes sir.
ल अब सिलोम भनेको यो भन्दा बाहेक तिमीहरूलाई कसैले राम्रो बुझाउँदैन है, तिमीहरू 12 11मा गयो भने पनि यस्तै हो।
Sir.
ल अब तिमीहरूले यति मात्र सम्झ, अब पछि तिमीहरू के बन्छौ? डक्टर बन्छौ है, कोही केही बन्छौ। डक्टर भन्यो भने के हुन्छ भाइ बहिनीहरू? यहाँ बिपी आउनु है, धरान आउनु, अनि के हुन्छ? डेड बडीलाई के गर्नु? डाइसेक्ट गर्नु अनि हेर्नु, ठिक छ? अनि त्यतिखेर सम्झिने सरले यस्तो पढाउनु भएको थियो भनेर। ल अब यति भयो सिलोमको बारे मैले डिटेलमा भनिदिएँ भाइ बहिनीहरू। अब टाइप भन्दैछु ल, मैले त 2 मिनटमा सक्ने कोसिस गर्दै थिएँ है आज, तर अब तिमीले बुझेको थिएनौ। ल अब सिलोमको बारेमा के गर्ने भन्दाखेरि पढ्ने, ठिक छ? ल हेर यहाँ, ल नबिर्सिने ल, सिलोम भनेको के हो? आजदेखि के हुनुपर्छ? तिनवटा कन्डिसन। सुरुमा क्याभिटी भन्ने दिमागमा आउनु पर्यो, सेकेन्डमा के हुनुपर्छ? एलिमेन्टरी क्यानल र भन यो के हो भन?
Body wall.
Body wall, त्यसको बिचमा हुनुपर्छ हो। त्यो बिचको क्याभिटीलाई हामी सिलोम भन्छौँ। त्यसमा केले फिल्ड हुनुपर्छ? फ्लुडले है, पेरिटोनियल फ्लुडले है, अथवा फ्लुड तिमीहरूले अहिले के जान मात्रै फ्लुड जान ल है, फ्लुडको पनि टाइप हुन्छ, त्यो पछि पछि पढ्नु ल। अहिले फ्लुड जान भनेपछि यसलाई हामी के भन्छौँ भन?
Coelom.
Coelom. अब भाइ बहिनीहरू यसलाई सिलोम भन्छौँ भन त?
होइन।
भन्दैन, भन्दैनौ।
नै।
ल ठिक छ, भेरी गुड। अब तिमीहरूलाई यसमा नि अब अझै एउटा लोजिक दिन्छु ल, त्यो अहिले 10 मिनट पछि दिन्छु। यहाँ हेर, झन् खतरा बुझ्छौ अनि। ल हेर त, अब हेर टाइप अफ सिलोम। ल अब टाइप अफ सिलोममा भाइ बहिनीहरू एसिलोमेट, नो क्याभिटी भाइ बहिनीहरू। अब हेर न, मैले एउटा प्लाटी हेल्मिन्थिसकै फिगर बनाइदिएँ। यो इक्जाम्पल भन त भाइ बहिनीहरू, प्लाटी होइन नेमा के पढ्यो? नेमाटोड्स। ल नेमाटोड्सको इक्जाम्पल भन एउटा, भन भन, हिजै पढेको।
Flatworm.
फ्ल्याटवर्म भनेको प्लाटी हेल्मिन्थिस भाइ बहिनीहरू।
Sorry sir.
सिस्टोडा भयो।
Ringworm.
रिङवर्म, भेरी गुड है। एस्केरिस थाहा छ?
Yes sir.
ल एस्केरिस पनि थाहा छ।
अब हाम्रो यो पनि थाहा छ होला नि तिमीहरूलाई, एस्केरिसमा मेल र फिमेल हुन्छ थाहा छ होइन?
Yes sir.
Round worm अनि कुन भन भन बहिनी।
Hookworm.
Hookworm, very good. ल हुकवर्म पनि भयो। ल अब मैले दुईटा फिगर बनाएँ भाइ बहिनीहरू। ल एउटा यो बनाएँ है, एउटा मैले यो बनाएँ रे, यो बनाएँ। ल भन, यो मैले के को फिगर बनाएँ? एस्केरिसको, मानौ एस्केरिसको फिगर हो। यस्तो त हुँदैन त्यही नि मानौ। अब भन मेल कुन हो फिमेल कुन हो?
फर्स्ट वाला फिमेल, वाला मेल।
फर्स्टको फिमेल।
हो हेर त, फिमेल कति सिधा सादा हुन्छ हो कि नै भन त?
Yes sir.
Yes sir.
हो। अब यो हेर मेलहरू हेर बाङ्गो टेढो हुन्छ हेर, हो त्यही भएर यसरी थाहा पाउने। ल ठिक छ, यति जानिसकेपछि अब हेर न यसमा न क्याभिटी नहुने होइन नि त। छाम्यो भने तिमीहरूको हेर त कति मुलायम मुलायम हुन्छ, सफ्ट हुन्छ हो कि नै? त्यो बडी क्याभिटी नभएको भए त ढुङ्गा जस्तो हुन्थ्यो कि नै भन त? हुन्थ्यो। तर हेर न क्याभिटी त छ भाइ बहिनीहरू, तर कस्तो खालको क्याभिटी छ? हो यस्तो क्याभिटी छ। यसलाई हामीले भन्छौँ भन त, यसलाई हामी सिलोम भन्छौँ?
भन्दैनौ।
No.
भन्दैनौँ। क्याभिटी हेर्ने बित्तिकै सिलोम नभन्ने। भनेपछि हाम्रो के भयो भन? अप टु फ्ल्याटवर्म भनेपछि हाम्रो पोरिफेरा पनि के हुने भयो भन? एसिलोमेट। प्लाटीहेल्मिन्थिस पनि एसिलोमेट। नेमाथेल्मिन्थिस भनेको नेमाटोड्स है, नेमाटोड्स पनि के हुने भयो? एसिलोमेट। यति कुरा बुझ्यौ?
Yes sir.
ल अब coelomate, true coelom, true cavity हेर न यहाँनिर छ नि त ट्रु क्याभिटी। क्याभिटी त होइन, ट्रु क्याभिटी कहाँदेखि स्टार्ट हुन्छ भाइ बहिनीहरू? एनिलिडादेखि, एनिलिडादेखि भर्टिब्रासम्म। ल यो सोधिन्छ कहाँदेखि स्टार्ट हुन्छ कहाँ, अनि यो एसिलोमेट कहाँ इन्ड हुन्छ सोधिन्छ। अब हेर स्युडोसिलोमेट भाइ बहिनीहरू, स्युडोसिलोमेट भनेको कस्तो थाहा छ? फल्स सिलोम। हेर न ट्रु त होइन तर पुरै पनि नो क्याभिटी त होइन, फल्स सिलोम। यो कहाँ हुन्छ? एउटा मात्र छ भाइ बहिनीहरू, यो फिक्स सोध्छ तिमीहरूलाई। ल हेर त फल्स सिलोमको एउटा मात्र क्लासिफिकेसन भन, हिजो पढ्यो हो नेमाटोड्स।
नेमाथेलमिन्थिस।
अनि हिजो पढ्यो कि नै फल्स सिलोम?
But
अनि सिलोम भनेको बुझेको थिएनौ? ल ल हेर केही छैन। अब हामी के गर्ने भन्दाखेरि अझै सिलोमको बारेमा म अझै बुझाइदिन्छु भाइ बहिनीहरू खतरा तरिकाले। ल हेर त, ल हेर यतिसम्म क्लियर छ कि नै भाइ बहिनीहरू भन। क्वेसन सोधिहाल्ने बुझेनौ भने, यो बुझ्यो भने मात्रै तिमीलाई याद रहन्छ क्या, नबुझिकन याद गर्यो भने बिर्सिन्छौ है। ल बुझेनौ भने सोध्ने, ठिक छ। अब हेर भाइ बहिनीहरू, हामी मान्छे हो, फेरि मान्छेको फिगर बनाउँछु। ल ल हेर त, हामी मान्छे हो, यहाँ बडी क्याभिटी छ भाइ बहिनीहरू। इक्टोडम भनेको आउटर लेयरदेखि डिराइभ हुने, इक्टोडम, इन्डोडम, मेजोडम थाहा छ?
Yes sir.
Yes sir.
यो त भन्नु परेन नि, यो भन्नु परेन होइन।
Yes sir.
ल ल अब हेर त, मानौ यो इक्टोडम बाहिरको लेयर के हो मानौ भन त?
बाहिरकोले।
Ectoderm.
Ectoderm.
इक्टोडम। भित्रको हाम्रो के हो अर्ग्यानहरू भन? इन्डोडम है। अनि मेजोडम भनेको पनि के हो भन्दाखेरि बिचकै हो है, कति कुनै अर्ग्यान मेजोडर्मल हुन्छ, कुनै अर्ग्यान इन्डोडर्मल हुन्छ। अब कुन मेजोडम कुन इन्डोडम भन्दा हामीले कसरी छुट्याएको हुन्छ भाइ बहिनीहरू थाहा छ? सुरुमा हाम्रो के आउँछ भन्दाखेरि बेसिकदेखि लगे हेर त, सुरुमा हाम्रो यो ओभा आउँछ भाइ बहिनीहरू, ओभा। त्यो ओभा आइसकेपछि हाम्रो के हुन्छ? प्लस स्पर्म आउँछ भाइ बहिनीहरू, सबैलाई थाहा छ है। यो मिलेर हाम्रो जाइगोट बन्छ भाइ बहिनीहरू, जाइगोट मिलेर यसको सेगमेन्टेसन हुन्छ है, यसको के हुन्छ? ब्लास्टोमियरहरू बन्छ, यो त सबैलाई थाहा छ होला है। ल हेर यसरी बन्छ। अनि यो हाम्रो डेभलप हुन्छ भाइ बहिनीहरू कतिवटा लेयरमा भाइ बहिनीहरू थाहा छ? तिनवटा लेयरमा। हेर तिनवटा लेयरमा डेभलप हुन्छ। यो हाम्रो रेड कलरको लेयर कुन हो भन त? भन भन, सबभन्दा बाहिरको लेयर कुन डम?
Ectoderm.
Ectoderm.
Ectoderm, very good हो। यो भनेपछि कतिखेरको फिगर हो? यो तिम्रै फिगर हो भाइ बहिनीहरू, जब तिमीहरू बच्चा थियो, बच्चा पनि नभनौँ, जब जब आउन आँटेको थियो। हेर यो भनेको के हो? इक्टोडम हो है। अनि यहीबाट तिमीहरू बनेको। हेर न अब मेजोडम भाइ बहिनीहरू, मेजोडम। अनि यहाँ हेर भाइ बहिनीहरू, यो के हो भन त?
Endoderm.
इन्डोडर्म।
Endoderm.
इन्डोडम। अनि भाइ बहिनीहरू यो सेतो सेतो बिचको के होला भाइ बहिनीहरू? सेतो सेतो,
Cavity. Cavity.
Very good. कुन क्याभिटी भन न? यो कुन क्याभिटी हो? इन्टेस्टिनल क्याभिटी हो कि नै, अथवा डाइजेस्टिभ ट्र्याक्ट हो? यही क्याभिटी भनेको के हो भाइ बहिनीहरू भन? बिचको हो कि नै? बुझ्यौ?
Yes, sir.
ल ल अब हेर, अब ट्रु सिलोम, ट्रु सिलोम पनि दुई तरिकाको हुन्छ, दुई टाइपको हेर है।
Yes, sir.
एउटा इन्टेरोसिलोम हुन्छ भाइ बहिनीहरू, अर्को के हुन्छ भन भन भन, यसको नाम भन, सिजोसिलोम। के अरे भन?
Schizocoelom.
Schizocoelom.
सिजोसिलोम। ल भेरी गुड, सिजोसिलोम। ल अब यति कुरा थाहा पाइसकेपछि के हुन्छ थाहा छ भाइ बहिनीहरू? अब यो त पुरै प्याक छ हाम्रो, कतिखेर जब ओभा र स्पर्म यो भएर यो बन्यो पुरै प्याक छ। अब पुरै प्याक त हुनु भएन नि। अब हेर यो डेभलप हुने क्रममा के हुन्छ? स्प्लिट इन the mesoderm. भाइ बहिनीहरू यो मेजोडम छ नि, यसको स्प्लिट हुन्छ बिचमा, हेर न, स्प्लिट भएर क्याभिटी बन्यो कि नै भाइ बहिनीहरू यहाँ भन त?
Sir.
बन्यो।
बन्यो।
यस हो, यो क्याभिटी पछि गएर थाहा छ, यहाँ हामीले देखाउन मात्रै यस्तो क्याभिटी देखाएको, यो पछि गएर कस्तो क्याभिटी बन्छ? मैले अघि देखाएको जस्तो क्याभिटी हेर, यो बिचमा क्याभिटी बन्छ। अनि हाम्रो यही मेजोडमबाट यो हाम्रो के हो, सोलिड मेजोडम हो कि नै भन त? हो, यो भनेको हाम्रो पहेँलो पहेँलो सोलिड मेजोडम। यो मेजोडमबाट कति अर्ग्यानहरू बन्छ भाइ बहिनीहरू हेर न, सोलिड अर्ग्यान किडनी छ है, लिभर छ, हार्ट पनि होला माथि है। हो, यिनीहरू हाम्रो कहाँदेखि बन्छ? मेजोडम है। ल हेर त, यसरी बन्यो पछि गएर, तर क्याभिटी कतिखेर बन्छ? यतिखेर। हो, यो क्याभिटीलाई हामी के भन्छौँ भाइ बहिनीहरू भन भन भन।
सिलम।
Coelom.
अब सिजोसिलोम भन्ने भाइ बहिनीहरू, के भन्ने? सिजोसिलोम।
Pseudocoelom.
Schizocoelom.
सिजो भाइ बहिनीहरू, सिउडो त अर्कै कुरा हो। सिउडो हेर न, फल्स सिलोम हो यो, म भन्छु अहिले। हेर त, हेर सिउडो सिलोम अब हिजो भन्नु भएन, म आज भन्छु। यो कुन सिलोम हो? ट्रु सिलोम भाइ बहिनीहरू। ट्रु भनेको, सिउडो भनेको थाहा छ नि भाइ बहिनीहरू के हो?
False.
False, very good. यो फल्स सिलोम थोरै हो भाइ बहिनीहरू, सिउडो सिलोम हो, ट्रु सिलोम हो। ट्रु सिलोमलाई हामी के भन्छौँ? सिजोसिलोम, एउटा टाइप हो भाइ बहिनीहरू। सिउडो सिलोम, सिउडो सरी सिजोसिलोम। ल अब हेर, ट्रु सिलोमको अर्को नाम पनि छ भाइ बहिनीहरू, युसिलोम है, युसिलोम। यो भनेको के हो? ट्रु सिलोम। युसिलोम कतिवटामा डिभिजन भएको छ भाइ बहिनीहरू? एउटा सिजोसिलोम, अर्को इन्टेरोसिलोम, ठिक छ। ल अब हेर, सिजोसिलोम कसरी बन्यो सबैलाई क्लियर छ, इमेजिन भइसक्यो।
Yes, sir.
अब हेर भाइ बहिनीहरू, अब भनेपछि एउटा कुरा के ध्यान गर्ने, म हाइलाइट गरिदिँदैछु। स्प्लिट अफ मेजोडम यहाँ रहेछ, ल दिएको रहेछ। ल हेर त, स्प्लिट अफ मेजोडम केबाट स्प्लिट भयो? मेजोडमबाट। अब भाइ बहिनीहरू अर्को हेर न, अर्को यही सिलोम बन्छ तर खतरा तरिकाले बनिदिन्छ। यहाँ हेर त, अर्को यो हाम्रो निलो निलो के हो भन त भाइ बहिनीहरू, यो के हो? इन्डोडम हो कि नै?
हो।
हो।
अब इन्डोडमबाट हेर न, आउट पच निस्क्यो, हेर न यहाँनिर आउट पच हेर त कस्तो बेलुन जस्तै फुकेको।
Oh,
यहाँ हेर, सुरुमा इन्डोडम यस्तो थियो, यहाँदेखि यस्तो भइदियो, यस्तो गरेर गोलो थियो, यसरी आउट पच निस्क्यो, दुई तिनवटा ठाउँमा निस्क्यो भाइ बहिनीहरू, हेर न यसरी निस्क्यो। अब निस्केर लास्टमा छुट्टिदियो क्या भाइ बहिनीहरू। अब यहाँ नि क्याभिटी बन्यो कि नै हेर त, बन्यो हो, भेरी गुड, बन्यो। यसलाई हामी कस्तो सिलोम भन्छौँ भाइ बहिनीहरू? लु पढ एकपल्ट, रिडिङ हान।
In
Enterocoelom.
इन्टेरोसिलोम, भेरी गुड। अब हेर न, अब झुक्किन्छ, म त झुक्किन्छु भन्छौ नि। इन्टेरो भनेको के हो? इन्टर, भित्र है, सबभन्दा भित्रको लेयरदेखि आउट पचिङ भएर निस्क्यो भने त्यसलाई इन्टेरोसिलोम है। तर हाम्रो बिचको लेयरदेखि फाटेर चिरेर निस्क्यो भने, मेजोडमदेखि स्प्लिट भएर निस्क्यो भने त्यसलाई हामी के भन्छौँ? सिजोसिलोम है। ल यो त तिमीहरूलाई अहिले त चाहिँदैन, बुझिराख्यो भने 11मा लास्ट सजिलो हुन्छ भाइ बहिनीहरू, किनभने बुझेकै हुँदैन तिमीहरू त्यतिखेर। ल हेर त, यति बुझ्यौ। अब हेर, यो develop from the mesodermal buds है, बड्सबाट, बड्स भनेको के हो? यही आउट पचिङलाई बड्स भनेको भाइ बहिनीहरू, कहाँ देखाएको थिएँ? हो, यो आउट पचिङलाई बड्स भनेको है। ल ठिक छ, ग्रो फ्रम इन्टेरोसिलोम। ल ठिक छ, यो ठिक भयो। यति कुरा जान्यो भाइ बहिनीहरू सिलोमको बारेमा।
Yes, sir.
अब क्लियर छ। अब बल्ल हेर त, यति पढ्दा पढ्दै हाम्रो 50 मिनट गइहाल्यो। हेर त, अब बल्ल हामी एनिलिडा सुरु गर्छौँ। ल हेर, कति बुझ्नुपर्ने कुरा रहेछ। ल अब त्योभन्दा अगाडि लु अझै मैले भनिदिइहालेँ एउटा कुरा। ल यहाँ रहेन रहेछ, ठिक छ, यहाँ छैन भने केही छैन। मैले के दुईटा term दिइहालेँ।
Sir,
हजुर
त्यो एकपल्ट ग्यास्ट्रोडर्म हेराइदिनु न।
ल हेऱ्यौ,
त्यो हिजो भन्नुभएको थियो नि एउटा ग्यास्ट्रोडर्म हुन्छ, त्यो कहाँ हुन्छ?
हिजो बहिनी म त हिजो क्लासै लिएको थिइनँ त।
हिजो होइन, अस्ति त्यो नेमाटोड्समा थियो।
म बहिनी यो मेरो फर्स्ट क्लास हो ल, एनिलिडा प्लाटी हेलमिन्थिस नेमाथेलमिन्थिस मैले पढाइनँ ल, पढाइनँ। के भन्नुभएको थियो भन्दा भन त
ए ठिक छ। ग्यास्ट्रोडर्म।
है। ल ग्यास्ट्रोडम भनेको के हो थाहा छ भाइ बहिनीहरू? थाहा छ कि नै भन त?
थाहा छैन।
हो थाहा छैन भने चाहिँ इन्डोडम थाहा छ, मेजोडम थाहा छ। अब हेर न यो ग्यास्ट्रोडम भनेको यो हाम्रो क्याभिटी छ नि ग्यास्ट्रिक भित्रको है। अब हेलो,
Yes sir.
ल यहाँ डिस्टर्ब आउँदैछ, डिस्टर्ब आउँदैछ।
हजुर।
मेरो फोटो देखाउनु न।
छैन।
लु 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 बन्द गर भाइ बहिनीहरू, माइक बन्द गर, बन्द भयो।
छ।
ल हेर, ग्यास्ट्रोडम भनेको के हो भन्दाखेरि यो हाम्रो ग्यास्ट्रिक क्याभिटी अथवा डाइजेस्टिभ क्याभिटी हो। यसको भित्र हाम्रो जुन लेयर हुन्छ नि, अथवा हेर त हाम्रो के हुन्छ भन्दा मान्छेमा छोडिदेऊ, मान्छेमा नहेर केमा हेर भन्दाखेरि हाम्रो मैले पोरीफेरा बनाइदिएर मानौ। अब तिमीहरूलाई मैले फर्स्ट क्लास है भाइ बहिनीहरू, योभन्दा अगाडि मैले सेल मात्रै पढाएको थिएँ है। तिमीहरू सरलाई चिन्नु पर्यो नि त भाइ बहिनीहरू। हिजो पढाउने सरको नाम भन।
Rajan Diwakar.
हो राजन सर। मेरो नाम भन।
Ganesh sir.
Ganesh sir.
हो भेरी गुड। अनि तिमीहरू चिन्दैनौ अनि। ल ल हेर, मैले अब के बनाएँ, पोरीफेरा बनाएँ। ल हेर, यहाँनिर पोरीफेरा पनि पढियो होला है। पोरीफेराको एउटा इक्जाम्पल भनिदेऊ।
Sycon.
Sycon, very good है। यस्तै हुन्छ नि, टेन्टाकल्सहरू पनि हुन्छ है यसरी। अब हेर न भाइ बहिनी, यहाँ लेयर हुन्छ क्या, यहाँ लेयर हुन्छ यसरी, यसरी लेयर हुन्छ क्या भाइ बहिनीहरू। अब यहाँ क्याभिटी देख्दैछौ तर यसलाई सिलोमिक भन्ने त नभन्ने हो। अब नबुझ्दाखेरि त यसलाई सिलोम भन्ने भनेर भन्थ्यौ। ल हेर, अब यो जुन भित्रको लेयर छ नि भाइ बहिनीहरू, यो भित्रको लेयरमा एउटा हाम्रो जुन लेयरले कभर गरेको हुन्छ नि यसलाई, हो यसलाई नै हामी के भन्छौँ भन न, ग्यास्ट्रोडम भन्छौँ है। ग्यास्ट्रोडम, ग्यास्ट्रोडम भनेको यही हो। अब तिमीहरूलाई के सोध्छ भन्दा यो ग्यास्ट्रोडम डिराइभ फ्रम भनेर सोधिन्छ। डिराइभ फ्रम कहाँदेखि डिराइभ हुन्छ, कुन लेयर कुन डमदेखि डिराइभ हुन्छ भन त, दिमाग लगाउ त। डिराइभ फ्रम तिनवटा अप्सन दिए भाइ बहिनीहरू। ए नम्बरमा इक्टोडम, बी नम्बरमा मेजोडम, अनि सी नम्बरमा इन्डोडम। ल भन,
Endoderm.
Endoderm.
इन्डोडम। हेर न सबभन्दा भित्रको लेयर देखाएको छ, बुझ्यौ? बुझ्यौ
Yes sir.
Yes sir.
भनेपछि इन्डोडम भित्र के पर्यो, ग्यास्ट्रोडम पर्यो है। ल भनिदिएँ मैले। ल अब हामी जाउँ मेरो टपिकमा। ल एउटा अझै सिकाइदिएँ मैले। ल बाइलेटरल सिमेट्रिकल थाहा छ के हो?
Yes sir.
Yes sir.
ल थाहा छ भने भइगयो। अर्को के छ? Radially Symmetrical, radially symmetrical है।
Radial.
अर्को भनेको हाम्रो के छ?
Asymmetry.
Asymmetrical.
Asymmetry त सबैलाई थाहा छ है। अर्को भनेको हाम्रो स्फेरिकल सिमेट्री। ल हेर, स्फेरिकल सिमेट्री। ल मैले लेखिनँ। बाइलेटरल भनेको थाहा छ, ठ्याक्कै दुई टाइपमा डिभाइड गर्ने, ठिक छ भयो।
Yes sir.
अब रेडियल सिमेट्रिकलको इक्जाम्पल थाहा छ? यो के हो, यसलाई के भन्छ? स्टार्च भन्छ हो कि नै?
Starfish. Starfish.
Starfish.
हो, यहाँदेखि यसरी यसरी जसरी गरेर ठ्याक्कै हाम्रो दुई भागमा भयो भन त। अब हेर न, तर हाम्रो हेर त एउटा प्लेन मात्रै होइन, मोर देन टू प्लेन।
Yes.
एउटा प्लेनमा मात्रै हुन्थ्यो, अरू प्लेनमा हुँदैन थियो भने के हुन्थ्यो भन त?
बाइलेटरल।
सेन्टरदेखि बाइलेटरल हुन्थ्यो।
बाइले।
ल अब हेर न, मैले यो अर्को अर्ग्यानिजम बनाएँ भाइ बहिनीहरू है। तिमीहरूले त्यो स्फेरिकल सिमेट्रिकलको एउटा इक्जाम्पल खोज्ने भाइ बहिनीहरू, अनि मलाई भन्ने। ल तिमीहरूले पढिसकेको छौ है। ल हेर त, यो इक्जाम्पल खोजिदिने ल बाई यसको स्फेरिकलको। अब हेर न, हामीले जहिले पनि एउटा रुल हो भाइ बहिनीहरू, जहिले पनि यो लाइन तान्छौ नि भाइ बहिनीहरू, कहाँदेखि तान्छौ भन डिभिजन गर्दाखेरि सेन्टरमा पास हुनुपर्छ कि नै?
हुनुपर्छ।
हुनुपर्छ। अब हेर न, थोरै डिफ्रेन्स छ क्या दुईटामा। अब हेर त, सेन्टरमा तिमी जताबाट पास गरौ, तर सेन्टरदेखि जहाँदेखि पास गरौ तर सेन्टरदेखि पास हुनु पर्यो। जहाँदेखि पास गराए पनि यो इक्वल डिभाइड हुन्छ कि नै भन त?
हुन्छ।
हो।
हुन्छ। यसलाई हामी स्फेरिकल भन्छौँ। तर हेर न डिफ्रेन्स भाइ बहिनीहरू रेडियल सिमेट्रीमा। लु मैले फिगर बनाएँ, स्टार फिस नै बनाएँ भाइ बहिनीहरू। स्टार फिसमा पाँचवटा हुन्छ है, यहाँ चारवटा मात्रै बनो, त्यसको लागि गाली नगर। ल यहाँ हेर त, फिगर जस्ट बुझ्नको लागि भनेको। अब हेर त यहाँ भाइ बहिनीहरू मैले सेन्टरदेखि नै पास गर्छु क्या भाइ बहिनीहरू। ल 5वटा बनाउँदैछु। ल 1 2 3 4 5। यो स्टार फिस होइन भाइ बहिनीहरू, यसलाई हामी स्फेरिकल भन्दैनौँ कि यो इक्वल हुन्छ ल यसको डिस्टेन्स। ल हेर अब भाइ बहिनीहरू आँखा चिम्लेर तिमी सेन्टरदेखि त पास गराउँछौ। लु मैले यसरी पास गराइदिएँ रे। यहाँ हेर न, यहाँ 3टा पर्यो, यहाँ 2टा पर्यो, भयो इक्वल पार्टमा?
भएन।
भएन। अनि हेर न इक्वल पार्टमा भाइ बहिनीहरू, इक्वल भन्नाले दुवैतिर उस्तै देखिने, यो पनि सेम देखिने, यो पनि सेम देखिने, हुन्छ? हुन्न है, हुन्न।
Yes, sir.
तिमीहरूले हेर, अझै हेर, म तिमीलाई यस्तो गरिदिएँ हेर न, यस्तो गरेर यस्तो यहाँदेखि लगिदिएँ, यहाँदेखि सेन्टरदेखि त गएको छ, यहाँ हेर न यहाँ कति थोरै पार्ट छ, यहाँ हेर यता कति धेरै पार्ट छ, भनेपछि यो इक्वल पार्टमा डिभाइड भयो?
छैन।
होइन।
भएन। भनेपछि यो रेडियल्ली सिमेट्री त छ भाइ बहिनीहरू, तर स्फेरिकल सिमेट्री छैन क्या। भनेपछि हामीले दुईवटा भन्दा तर हामीले इक्वल भागमा डिभाइड गर्न सक्छौँ। हेर न, मोर देन टू प्लेनले हामीले इक्वल पार्टमा पनि डिभाइड गर्न नसक्ने त होइन, सक्छौँ कि नै भन त?
सक्छौ।
सक्छौँ। तर सबै तिमीले अनगिन्ती जति पनि त गर्न सक्दैनौ नि त, हो त्यसलाई हामी के भन्छौँ? रेडियल्ली। तर जतिसुकै तिमी लाइन तान यहाँनिर यो गोलोमा जतिसुकै लाइन तान न सेन्टरदेखि है, फेरि यसरी नभन्ने नि, सेन्टरदेखि जहिले पनि के हुन्छ भन, इक्वल्ली हुन्छ, सेम देखिन्छ दुवै देखिन्छ।
Yes sir.
ल भनेपछि अब हाम्रो अब बल्ल एनिलिडा स्टार्ट गरौँ। हेर भाइ बहिनीहरू, अनि क्लास 7 बजे छ कि कति बजे छ?
6, 7।
6, 7।
7 बजे छ है। लु अब ल हामी अहिले थोरै पढौँ, अनि हामी भोलि अलि त्यो सकेर अनि अर्को टपिक जानुपर्छ, ठिक छ? अब यति बुझिसकेपछि भाइ बहिनी फटाफट सकिन्छ क्या। ल हेर, ल यहाँसम्म any doubt, any one?
No sir.
ल ठिक छ। अब हामी के गरौँ भन्दा एनिलिडा क्लास स्टार्ट गरौँ। ल हेर त।
सर,
हजुर,
सेगमेन्ट अफ ट्यापवर्मलाई के भन्छ?
सेगमेन्ट अफ ट्यापो अनि पढेनौ हिजो? भन, दुई टाइपको हुन्छ सेगमेन्ट, नाम भन त। अरू एनी वान, एनी अरू स्टुडेन्टले भन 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 भन, अरूलाई थाहा छ कि? लौ सबैले बिर्स्यौ। हेर त, हेर, ल ल ल ल मैले भनिदिइहालेँ। कसैलाई थाहा छ कि भाइ बहिनीहरू भनिदेऊ प्लिज। ल हेर, प्रोग्लोटिस सुन्यौ कि नै भाइ बहिनीहरू? प्रोग्लोटिस थाहा छ?
थाहा छैन।
No sir.
छैन।
ल सेगमेन्ट कहाँ क्वेसन थियो भाइ बहिनीहरू?
Yes sir.
ए ल प्रोग्लोटिस्ट है, प्रोग्लोटिस्ट भन्छ है। हाम्रो ट्यापवर्ममा के हुन्छ? स्कोलेक्स हुन्छ, नेक हुन्छ है, अनि दुई टाइपको प्रोग्लोटिस हुन्छ। मैले अघि नै भने दुई टाइपको हुन्छ, तिमीहरू सम्झ, तर दुई टाइपको भन्दा नि सम्झेनौ भने चाहिँ एउटा के हुन्छ? म्याच्योर प्रोग्लोटिस हुन्छ, अर्को भनेको हाम्रो ग्राभिड प्रोग्लोटिस्ट हुन्छ। भनेपछि के हो भन्दा मानौ मैले यो ट्यापवर्म बनाएँ, लु हेर त, ट्यापवर्म बनाएँ, यहाँ के छ? सेगमेन्टेसन छ, ठिक छ? ठिक छ। यो फिगर त हेरेको होला नि कतै?
Yes sir.
S.
ल अब यो फिगर हेऱ्यो, यहाँ मुखहरू पनि छ है, मुखहरू पनि छ, यो छोडिदेऊ, यसलाई छोडिदेऊ। अब हेर यो सेगमेन्ट, एउटा सेगमेन्टलाई हामी के भन्छौँ भाइ बहिनी? प्रोग्लोटिस्ट भन्छौँ। हेर प्रोग्लोटिड्स है, प्रोग्लोटिड्स भन्छौँ। अब म्याच्योर र के हुन्छ? ग्राभिड हुन्छ, एउटा म्याच्योर हुन्छ, अर्को हाम्रो ग्राभिड हुन्छ। ल हेर, अब हेर ग्राभिड भनेको के हो भन्दा टुप्पोतिरको भाइ बहिनीहरू हेर त, जुन चाहिँ अलिक इम्याच्योर छ क्या, बन्न बन्न आँटेको छ, यसलाई हामी के भन्छौँ भन्दाखेरि म्याच्योर। अरू भनेको वेल डेभलपलाई हामी के भन्छौँ? एकैछिन, अर्कोलाई हामी म्याच्योर भन्छौँ, बुझ्यौ?
Yes sir.
ल ल अब यति नै गरौँ। अब एनिलिडा थोरै म भनिदिन्छु ल एनिलिडाको, ठिक छ? 5 मिनट कि छुट्टी दिउँ?
Yes sir.
Sir.
ल ल 5 मिनट, ल 5 मिनट वेट गर, 5 मिनट पढाइदिँदैछु, भोलिलाई सजिलो हुन्छ। ल ल हेर, अब सब पढेकै कुराहरू भयो भाइ बहिनीहरू, अब इजी तरिकाले जान्छ। यो भनेको नि सेगमेन्टेड हुन्छ भाइ बहिनीहरू, एनिलिडा पनि के हुन्छ? सेगमेन्टेड हुन्छ, सेगमेन्टेड वर्म है, ठिक छ। अब हेर बडी कुन कस्तो सिमेट्रिकल हुन्छ भाइ बहिनीहरू एनिलिडाको?
होइन, ट्री।
बाइलेटरली, ल बाइलेटरली है, बाइलेटरली सिमेट्रिकल। ल बाइलेटरली सिमेट्रिकल, यतिसम्म बुझ्यो? कसैलाई केही डाउट
छैन।
छैन? अब भन न, हामीले यत्रो देर पढेको हेर न, सिलोम भन त, सिलोम कस्तो हुन्छ भन भन।
Coelom, coelom, coelom.
अब ट्रु सिलोम हेर न, ट्रु सिलोम, ट्रु सिलोममा पनि कस्तो सिलोम भन? स्प्लिटिङ, मेजोडर्मको स्प्लिटिङ भएर बनेको हुन्छ। हेर त, मेजोडर्मल स्प्लिटिङ है। अब यो मेजोडर्मल स्प्लिटिङबाट हाम्रो के हुन्छ भाइ बहिनीहरू भन? सिजोसेल भन्छ। हेर त, ल केही छैन, बिर्सिन्छौ, एकपल्ट फेरि हेर्ने। के अरे भन त?
सिजोसिलोमेट।
हो, सिजोसिलोमेट है। ल भनेपछि तिमीलाई सोधिन्छ भाइ बहिनीहरू, true coelom is start from which phylum भनेर के भन्ने?
एनेलिडा।
एनिलिडा। अनि भन न, फल्स सिलोम अथवा स्युडोसिलोम is present in भनेर सोधिन्छ, एउटा मात्र छ यसको।
काइनोडर्माटा।
हो, नेमाटोडा है, नेमाथेलमिन्थिस। ल त्यो भनेको के हो? स्युडोसिलोम। अनि हेर यो भनेको के हो? सिजोसिलोम। अब हेर भाइ बहिनीहरू, अब यो कस्तो हुन्छ? सिजोसिलोमेट। यति बुझ्यौ? अब हेर, अब के हुन्छ भन्दाखेरि यसको जुन बडी छ नि भाइ बहिनीहरू, खतरा छ क्या। यसको बडी हाम्रो के छ भन्दा बडी सोज है, कस्तो सो गर्छ थाहा छ? मेटामेरिजम है, मेटामेरिजम। अब मेटामेरिजम भनेको के हो अहिले थाहा छैन होला है, म भोलि तिमीहरूलाई अझै यसको बारेमा भन्छौँ है। मेटामेरिजम भनेको रिपिटेड सेगमेन्ट भाइ बहिनीहरू, के अरे? रिपिटेड सेगमेन्ट है, रिपिटेड सेगमेन्ट भयो। अनि हेर न, यसको एक्सक्रिसन थाहा छ? यसमा एउटा अर्ग्यान हुन्छ भाइ बहिनीहरू, एक्सक्रिसनको लागि सोधिदिन्छ।
नेफ्रिडिया।
भेरी गुड, ल धेरै राम्रो। ल एक्सक्रिसनको लागि के हुन्छ? नेफ्रिडिया। यस्तै यस्तै कुराहरू सोध्छ। नेफ्रिडिया भाइ बहिनीहरू। ल ठिक छ, यो जति पनि छ यो फाइलममा नेफ्रिडियादेखि हुन्छ भाइ बहिनीहरू। यो हिँड्न पनि सक्छ क्या, हिँड्नको लागि एउटा स्पेसल अर्ग्यान हुन्छ क्या भाइ बहिनीहरू। कस्तो हुन्छ भन त?
यस्तै ब्रिस्टल।
सिटा हुन्छ। के भन्छ त्यसलाई भन भन? सिटा। के भन्छ? हो, लोकोमोसन कसले गर्छ?
सर त्यसको अर्को पनि नेम हो सिटाको।
सिटाको अर्को नेम भनेको ब्रिस्टल भन्न सक्छौ, टिनी ब्रिस्टल्सहरू है। ल ल यहाँ हेर, अरू पनि नाममा के राखेको छ, धेरै नाम हुन्छ। ल हेर त, सिटा, सिटाले के गर्ने भयो?
लोकोमोसन।
लोकोमोसन। भाइ बहिनीहरू मैले फर्स्ट धेरै पहिले पढाएको थिएँ 15-20 दिन अगाडि। एउटा सेल हुन्छ, त्यो सेल अथवा ब्याक्टेरियाहरूलाई लोकोमोसन गर्नको लागि निस्केको हुन्छ यो ब्याक्टेरियामा। यसलाई के भन्छ भाइ बहिनीहरू भन? बिर्स्यौ कि छ? फ्ल्याजेला। फ्ल्याजेला सुनेको छौ होइन?
Yes sir.
Yes.
हो, फ्ल्याजेला त्यसमा हुन्छ।
सर।
तर यो अर्थवर्म अथवा एनिलिडामा के हुन्छ भन त?
Seta.
सिटा हुन्छ। अनि हाम्रो सिटा हुन्छ है। अब हेर त, हाम्रो मान्छेमा के हुन्छ भाइ बहिनीहरू?
हाम्रो त लेग।
हो, भेरी गुड, लेग हुन्छ। ल यति कुरा भयो। अब अर्को पोइन्ट हेर, लास्ट पोइन्ट। ल भाइ बहिनीहरू अलि ढिलो भएछ। ल हेर त, मोस्टली के हुन्छ भाइ बहिनी थाहा छ? मोस्ट are aquatic क्या। एक्वाटिक भनेको थाहा छ?
Yes sir, पानीमा बस्ने।
हो, भेरी गुड। अनि सम भनेको टेरिस्टेरियल पनि हुन्छ है, सम are
terrestrial.
Terrestrial है। ल अनि तिमीले एक्सक्लुसिभली टेरिस्टेरियल भनेर सोध्यो भने के भन्छौ? भनेपछि टेरिस्ट्रियल भनेको छ, एक्सक्लुसिभली एक्वाटिक अथवा मराइन भनेर सोध्यो भने के भन्छौ भन त? अन्ली समुद्रको पानीमा मात्रै पाउने। पोरिफेराहरू पढ्यौ कि नै?
Yes sir.
ल तिमीहरूले अब पढ्ने है, फेरि रिभिजन गर्ने। ल अब हेर, most are aquatic, some are terrestrial है। यति कुरा बुझ्यो। यो जमिनमा बस्ने सबैलाई थाहा छ है, जमिनमा बस्ने है। जमिनमा बस्ने भयो, जमिनमा बस्ने। ल अब के गर्ने भन्दाखेरि आज मैले क्यारेक्टर यति पढाइदिएँ ल भाइ बहिनी, र भोलि म यसको बारेमा मेटाबोलिजमको बारेमा थोरै भन्छु अनि नेक्स्ट अगाडि बढौँला, ठिक छ?
Okay sir.
ल एक्वेटिकमा दुईटा पर्छ भाइ बहिनीहरू, एउटा मराइन समुद्रको पानी है, अर्को भनेको के फ्रेस वाटर। फ्रेस वाटर भन्ने बित्तिकै पिउने पानी होइन भाइ बहिनीहरू, नालाको पानी पनि खोलाको पानी पनि हो है। ल ल यति कुरा आज कुनै एनी डाउट छ भने 2 मिनट दिँदैछु, सोध। छैन होइन?
छैन।
ल Very good है।
No sir.
ल आज यति मजाले बुझ्यो भने अब फेरि एकपल्ट टक्क हेरिदिने मात्र मेरो पिडिएफ अनि मस्त बुझिहाल्छौ। अब भोलि हामी के गर्ने भन्दा यसभन्दा अगाडि बढ्छौँ। आजलाई यति नै है, सबैलाई धेरै धेरै धन्यवाद है। ल अनि अब मजाले पढ्ने नेक्स्ट क्लास है। Have a good night है सब।